प्रदेश विशेषमा आज हामीसँग हुनेछन् धनुषामा स्थानीय कोषमा जम्मा हुनुपर्ने रकम पदाधिकारीको खल्तीमा, माछा पोखरीको भाडामा नगर प्रमुखको रजाइँ। सुदूरपश्चिममा विकास निर्माणको बजेटमा विदेश सैर गर्ने प्रवृत्ति, निजी संस्थासँग मिलेर जथाभावी खर्च। सैनामैना नगरले बिनायोजना थालेको चक्रपथ अस्तव्यस्त, बनेका संरचना पनि भत्किन सुरु। र विद्यालय गाभिएपछि भौतिक संरचना अलपत्र, संरक्षण र उपयोगप्रति स्थानीय तह उदासीन। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यस बाहेक आज हामीसँग हुनेछ सार्वजनिक क्षेत्रमा ज्येष्ठ नागरिकले भोग्नु परेको अवहेलना सम्बन्धी समाचार। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
तराईका जिल्लामा माछा पोखरी स्थानीय तहका आम्दानीका स्रोत हुन्, तर जनप्रतिनिधिले पदीय दुरुपयोग गरी पोखरीलाई स्थानीय तहको नभई आफ्नो आम्दानीको माध्यम बनाएको पाइएको छ। तर यसबारे कुनै निकायबाट पनि छानबिन भएको छैन।
धनुषाको विदेह नगरपालिकामा 73वटा माछा पोखरी छन्। तीमध्ये 44वटा नगरपालिकाकै मातहतकै हुन्। क्षेत्रफल अनुसार एउटा पोखरी वार्षिक 1 लाखदेखि 5 लाख रुपियाँसम्ममा ठेक्का लाग्छ। तर नगरपालिकाले भने 2 वर्षदेखि एउटै पोखरी ठेक्का लगाएको छैन। नगर प्रमुख बेचन दासले सम्बन्धित वडाध्यक्षसँग मिलेर आफूले इच्छाएका माछा व्यवसायीलाई पोखरी भाडामा दिँदै आएका छन्।
स्थानीय तहको चुनाव भइसकेपछि सबै पोखरीको ठेकेदारहरूलाई बोलाएर यिनीहरू मेयर साहेबले आफै पैसा लिइरहेछ। कुनै पैसा कतै जाँदैन र केही प्रमाण दिँदैन उनीहरूलाई। हामी त प्रमाण लिएर पनि, मलाई प्रमाण दिएर पनि उहाँ पोखरी रोका गराउन जान्छ, माछा मार्न दिँदैन।
नगर प्रमुख दासले आफू खुसी भाडामा लगाएको मात्र होइन, भाडा वापतको रकम नै निजी सम्पत्तिको जस्तो आफैले लिँदै आएका छन्। यसको प्रमाण कान्तिपुर टेलिभिजनले फेला पारेको छ।
वडा अध्यक्ष नै अरू अरू पोखरीबाट पैसा उठाइरहेछ अरू हिनाभिना त्यो पनि वडा अध्यक्ष एक दुईवटा छ त्यो गरिरहेछ, नत्र भने ठेकेदारै मार्फत त्यो पनि हिनाभिना गरिरहेछ।
ठेकदारको समातेर त्यो इन्सपेक्टरको भनेर त्यसको समात्यो। त्यही मेयरले भनेको यो पैसा हामी लिएको छ र छोडिदिनुहोस् यसको, त्यसको छोडिदिएछ। मेयरले पटक पटक म भनिरहेको छु त पोखरीको पैसा उठाउने, पोखरीको पैसा ठेकदारले दिँदैन। त्यही हो भनेपछि म हाम्रो कुरा हो, यो नगरपालिकाको त मेयरको कुरा हो, वार्ड अध्यक्षको के हो, यसमा केही छैन।
नगर प्रमुखले नगरपालिकाकै लेटर हेडमा भाडा बुझेको रसिद व्यवसायीलाई दिए पनि नगरको कोषमा 2 वर्षदेखि 1 रुपियाँ पनि जम्मा नभएको नगरकै प्रमुख कार्यकारी अधिकृतको भनाइ छ। त्यति मात्र होइन, नगर प्रमुखकै कारण नगरपालिकाले पोखरी भाडामा लगाउनका लागि टेन्डर आह्वान गर्न सकेको छैन।
त्यो पोखरीहरू कसले दिएको छ, कसले जोतिरहेछ, कुन ठेकेदार हो, के हो, नगरपालिकामा कुनै कागजातहरू छैन। त्यही भएर नगरपालिकामा डकुमेन्ट र अभिलेखै नभएपछि त्यसमा हामीले केही भन्न सक्दैनौँ। र नगरपालिकामा म यति मात्रै बताउन चाहन्छु कि नगरपालिकाको कोषमा त्यो पैसाहरू 1 रुपियाँ पनि हालसम्म आएको छैन।
नगर प्रमुखले सार्वजनिक सम्पत्तिलाई आफ्नो कमाईको माध्यम बनाउनु पदीय दुरुपयोग हो, भ्रष्टाचार हो। छानबिन गरी नगर प्रमुख सहितका दोषीलाई कारवाहीको दायरामा नल्याए यस्ता विकृति अन्य स्थानीय तहमा पनि नमौलाउला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुरका साथ अनिल मिश्र, विदेह नगरपालिका, धनुषा।
सार्वजनिक सम्पत्तिलाई आफ्नो कमाई खाने भाँडो बनाउने जनप्रतिनिधिलाई कुनै कारवाही गर्न कुनै निकायले किन पहल गरेको छैन त? यस्तै राजनीतिक संरक्षणका कारण पदको दुरुपयोग गर्न आड मिलेको छ। सुदूरपश्चिम प्रदेशका स्थानीय तहमा बजेट दुरुपयोगको विकृति बढेको छ। बजेट दुरुपयोगमा स्थानीय तह प्रमुख नै संलग्न छन्। उनीहरूले विदेश सयरको प्रलोभनमा स्थानीय तहको रकम निजी संस्थालाई जथाभावी रूपमा भुक्तानी दिएको पाइएको छ।
सुदूरपश्चिमका 9वटा स्थानीय तहका प्रमुखले एक महिना अघि एक साता थाइल्यान्डको ब्याङ्कक सैर गरे। कञ्चनपुरका 5, डोटीका 2 र डडेलधुराका 2 स्थानीय तहका प्रमुख न व्यक्तिगत खर्चमा गएका हुन्, न त उनीहरूलाई कुनै कार्यक्रमको निम्तो नै थियो। उनीहरूलाई नगरपालिकासँग 3 देखि 5 लाख रुपैयाँ लिएर वृत्तचित्र निर्माण गर्ने एउटा टेलिभिजनले ब्याङ्कक लगेको हो। टेलिभिजनले वृत्तचित्र निर्माणको काम पाए बापत नगर प्रमुखलाई ब्याङ्कक सैर गराउनुले वृत्तचित्र कम खर्चमा बनाई बजेट दुरुपयोग गरेको प्रष्ट हुन्छ। टेलिभिजनले वृत्तचित्र निर्माण गरिएका नगरका प्रमुखलाई मात्र किन ब्याङ्कक लग्यो र 9वटा नगरका प्रमुखलाई एक सातासम्म ब्याङ्कक घुमाउने खर्चको जोहो कसरी गर्यो, प्रश्न उब्जिएको छ।
यो सरासर गलत हो, किनभने यसले जनताको लागि, जनताले कर तिरेर आएको पैसा, जनताका लागि आएको पैसा चाहिँ खासै विकासमा चाहिँ, विकास निर्माणमा, सामाजिक विकास क्षेत्रमा चाहिँ खर्च नभएर चाहिँ अनुत्पादनशील क्षेत्रमा खर्च भएर चाहिँ त्यसको औचित्य चाहिँ खासै देखिएको अवस्था छैन।
अनावश्यक काममा बजेट खर्च हुन नदिने प्रमुख जिम्मेवारी पनि नगर प्रमुखकै हो। तर सुदूरपश्चिमका स्थानीय तहका जनप्रतिनिधि आफ्नो जिम्मेवारी निर्वाह गर्ने भन्दा निजी संस्थासँग मिलेर नगरको बजेट जथाभावी खर्च गर्नतिर उद्धत छन्।
थाइल्यान्डमा हामी केही जनप्रतिनिधि गएको कुरा त्यो नितान्त व्यक्तिगत भ्रमण हो। यो कुनै नगरपालिकाको स्रोत साधन पनि त्यसमा लागेको छैन, कुनै टेलिभिजनले हामीलाई त्यहाँ लगेर त्यसरी घुमाएको पनि होइन। हामी व्यक्तिगत रूपमा गएका हौँ र त्यसमा अब टेलिभिजनका केही मानिसहरू त्यसमा संलग्न भएका कारणले पनि त्यस्तो बाहिरबाट त्यो अब शङ्काको सुविधा पनि हुनसक्छ। यसमा हाम्रो कुनै भन्नु केही पनि छैन।
टेलिभिजनले यसअघि दार्चुलाका स्थानीय तहका जनप्रतिनिधिलाई विदेश घुमाएको थियो। कञ्चनपुरका 9वटा स्थानीय तहमध्ये 8वटा स्थानीय तहले उक्त टेलिभिजनलाई वृत्तचित्र निर्माणका नाममा वर्षेनी 2 देखि 5 लाख रुपियाँ दिँदै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ डडेलधुरा सहकर्मी वरुण पनेरू र तेजसिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।
जनताको मेहनतबाट उठेको रकम आफ्नो मोज मस्तीमा प्रयोग गरी दुरुपयोग गर्ने जनप्रतिनिधिलाई कारवाहीको दायरामा ल्याउन सम्बन्धित निकायको ध्यान पुगोस्।
Pradesh Vishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। 2074 सालमा रूपन्देहीको सैनामैना नगरपालिकामा चक्रपथ निर्माण गर्दा बिना योजना सुरु गरियो। आवश्यकता अनुसार ढल व्यवस्थापन, नाली निर्माण, कलभर्ट लगायतका पूर्वाधार योजनामा थिएनन्। निर्माण कम्पनीले वातावरणीय प्रभाव मूल्याङ्कन नगरी रुख कटान गर्न थालेपछि बाटो विस्तारको काम समेत प्रभावित भएको छ। बनेका केही संरचना हेर्दा लाग्छ आएको बजेट यत्तिकै खेर गएको छ।
वातावरण प्रभाव मूल्याङ्कन नगरी सैनामैना चक्रपथ आयोजनाको काम सुरु गरिएकाले यी रुखहरू चङ्कीपुर क्षेत्रमा पर्ने सडकको बीच भागमै ठडिएका हुन्। सुरुमा निर्माण कम्पनीले आफू खुसी रुख कटान गर्दै आएको थियो। अहिले डिभिजन वन कार्यालय रूपन्देहीले कटानमा रोक लगाएको छ। सैनामैना नगरपालिकाभित्र 12,000 हेक्टर वन क्षेत्र छ। 3 वर्षमा सकिने योजना बिना तयारी सुरु गर्दा 2 वर्षमा मात्र 25% काम सकिएको छ।
सामुदायिक वन सायद र साथै वन कार्यालयसँग पनि यस विषयमा चाहिँ समन्वय सुरु गरेका छौँ र अहिलेको अवस्थामा चाहिँ अब EIA नगरिकन ठेक्कै निकाल्न नपाउने प्रावधान भए तापनि पहिला त्यो पूर्व तयारी बिनै निकालिए तापनि अहिले चाहिँ अब हामी त्यो समस्या समाधान गरेर अगाडि बढ्नेतर्फ अग्रसर भइरहेका छौँ।
40 करोड ठेक्का सम्झौतामा शर्मा रमन जेबीले सैनामैना नगरपालिकाभित्र चक्रपथ निर्माण गर्दैछ। 2 लेन सहितको 40 किलोमिटर लामो सडकमा कालोपत्रे गरिनेछ। 10 किलोमिटरमा अझै ट्र्याक खोल्न बाँकी छ। नगरभित्र रहेका खोलाहरूमा टेन्डर नगर्दा सडकमा बिछ्याउने माटो र रोडा ढुङ्गाको अभाव छ। निर्माण सामग्री नपाएपछि काम झनै सुस्त गतिमा भइरहेको छ।
माटोहरूको समस्या, अनि त्यसपछि खोलाको ग्राभेलको समस्या, ढुङ्गाहरूको समस्या।
नगरपालिकाले सडकमा बनेका संरचना हटाएको छैन। चुरे क्षेत्रमा पहिरो नरोकी बनाएको नालीसहितको सडक भत्किसकेको छ। नगरभित्रै बन्न लागेका आयोजनाको पनि नगरपालिकाले किन अपनत्व नलिएको होला? कान्तिपुर समाचारका लागि भुवन पाण्डे, सैनामैना, रूपन्देही।
विस्तृत योजना र त्यसको कार्यान्वयनमा आइपर्ने जटिलता लगायत सम्पूर्ण कुरामा ध्यान दिएर मात्र निर्माण सुरु गरेको भए यसरी बजेट खेर जाँदैन थियो कि?
पर्याप्त विद्यार्थी नभएको र विद्यालय सञ्चालन गर्न कठिनाई भएका विद्यालयलाई नजिकैको विद्यालयमा गाभ्ने अभियान नेपाल सरकारले करिब 7 वर्ष पहिले सञ्चालन गरेको थियो। सोही अभियानमा प्युठानका 12वटा विद्यालय समेटिए। गाभिएका विद्यालयमा लैजान मिल्ने सामग्री सबै नजिकैको विद्यालयले लग्यो, तर करोडौं मूल्य बराबरका भौतिक संरचना भने अहिले अलपत्र अवस्थामा छाडिएको छ।
अलपत्र विद्यालय भवनको संरक्षणको जिम्मा पाएका स्थानीय तहले संरक्षणका लागि चासो दिएका छैनन्। झिमरुक गाउँपालिकाको तोरबाङ अर्गेलीमा रहेको सिद्धस्थान प्रावि 7 वर्ष पहिले चिरायु मावि चिसाबाङमा गाभियो। गाभिएको विद्यालयका सबै सम्पत्ति चिरायु माविका भए, तर भौतिक संरचना भने स्थानीय तहले संरक्षण गर्ने भन्दै छाडियो। 50 लाख रुपियाँ भन्दा बढी रकम खर्च गरेर निर्माण गरिएको विद्यालयका दुईवटा भवन अहिले अलपत्र अवस्थामा छन्। स्थानीय सरकारले ती भवनको संरक्षण गर्नुपर्ने प्रावधानमा छ, तर त्यस्ता भवनको कतै पनि संरक्षण भएको छैन।
ती रहेका चाहिँ लाखौँ रुपियाँ खर्च गरेर बनाएका भवनहरू त्यत्तिकै खेर गइरहेका छन्। ती भवनहरूलाई सदुपयोग गर्न लागि स्थानीय तहले, स्थानीय निकायले चासो देखाएर सदुपयोग गर्नुपर्ने आवश्यकता देखिएको छ।
प्युठानका अन्य 12वटा विद्यालय गाभिएका थिए। गाभिएका 12 मध्ये 2वटामा बाल विकास केन्द्र सञ्चालन भएको छ। अन्य 10वटा विद्यालय कुनै प्रयोगमा छैनन्। नन्दा प्रावि गर्तुङ ओखरकोट, सिद्धनेरा प्रावि स्याला, सशक्त प्रावि आहालखोला, विद्या विकास प्रावि रज्यान लगायतको भवन अहिले कुनै प्रयोगमा छैनन्।
अलि सेन्टरमा पनि छैन, भाडा दिने कुरो पनि छैन। त्यसलाई विभिन्न चाहिने एउटा सामाजिक कार्यहरूमा प्रयोग गर्न चाहिँ सकिन्छ, तर अहिले चाहिँ तत्काल त्यसलाई हामीले उपयोगमा ल्याएर फाइदै गर्ने अब गर्ने चाहिँ अवस्था छैन।
विद्यालयबाट विद्यार्थी, शिक्षक र सार्न सकिने सामग्री सारेपछि अलपत्र परेको भवन स्थानीय तहले प्रयोगमा ल्याउनु पर्ने हो, तर प्रयोगमा ल्याइएको छैन। ती विद्यालय निर्माण गर्दा सरकारको 25 करोड रुपियाँ भन्दा बढी रकम खर्च भएको थियो।
आफ्नै स्रोतबाट भए पनि बाल विकास केन्द्र सञ्चालन गर्ने विद्यार्थी सङ्ख्या अलि धेरै भएको ठाउँहरूमा भन्ने कुराहरू हाम्रो कुरा भएको हो। र अहिले पनि स्थानीय तहसँग त्यस्ता भौतिक संरचनाहरू संरक्षण गर्नुपर्छ भनेर हामी स्थानीय तहको शिक्षा शाखासँग कोअर्डिनेसन गरिरहेछौँ।
अलपत्र अवस्थामा रहेका विद्यालयका भवनको संरक्षण गर्नेतर्फ स्थानीय सरकारले चासो दिने हो कि? कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, अर्गेली, प्युठान।
भौतिक संरचनाको संरक्षण र उपयोगप्रति स्थानीय तहको सक्रियता देखियोस्।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। ज्येष्ठ नागरिकको संरक्षण, सुरक्षा र आदर गर्ने उद्देश्यले कानून बनेको 13 वर्ष पुगेको छ। उमेरले 60 वर्षमाथिका नागरिकलाई लक्षित गरेर बनेको कानूनमा लामो तथा छोटो दूरीका सार्वजनिक सवारी साधनमा सहुलियतको व्यवस्था समेत छ। तर धनकुटाका ज्येष्ठ नागरिकले सुविधा त परेको कुरा उल्टै सवारी दुर्व्यवहार भोग्न बाध्य भएका छन्।
कानुनमा ज्येष्ठ नागरिकका लागि सार्वजनिक सवारीमा दुईवटा सिट आरक्षित गरी 50% भाडा छुट दिनुपर्ने अनिवार्य व्यवस्था छ। भाडा छुटको व्यवस्था कार्यान्वयन गराउन 9 वर्ष अघि नै सर्वोच्च अदालतले समेत परमादेश जारी गरेको थियो। तर धनकुटाका ज्येष्ठ नागरिकले यस्तो सुविधा उपभोग गर्न पाएका छैनन्। बरु बुढापाका यात्रु देख्दा गाडी नरोक्ने, आरक्षणको सिटमा बस्न नपाउने तथा चालक र सहयोगीबाट अपशब्द र दुर्व्यवहार भोग्नु परेको गुनासो गरेका छन्।
ज्येष्ठ नागरिकले आफ्नो प्रमाण देखाइसकेपछि 50% छुट भन्ने एउटा राज्यको पोलिसी वा निर्णय छ। धनकुटामा कुनै पनि ज्येष्ठ नागरिकलाई यातायातले आजसम्म गाडी सुविधा दिन सकेन र दिएन। पहाडी जिल्लामा हामी दिन सक्दैनौँ भनेर उहाँहरूले धेरै ज्येष्ठ नागरिकको आवाज आयो।
कानुनले दिएको अधिकार समेत प्रयोग गर्न नपाएको र उल्टै अपमान बेहोर्नु परेपछि धनकुटाका ज्येष्ठ नागरिकले सरकारी निकायमा लिखित उजुरी नै गरेका छन्। तर यातायात व्यवसायी समेत ज्येष्ठ नागरिकलाई सुविधा दिने विषयमा मौन छन्। न त स्थानीय स्तरमा अनुगमन तथा कारवाहीको अधिकार पाएको स्थानीय प्रशासनले चासो नै देखाएको छ।
एउटा गाडीमा आरक्षण कोटा भनेर छुट्टै राखेर 50% भाडा छुट गरेर चाहिँ दिने कुरो चाहिँ सहमति भएको छ।
कानुन परिपालना गर्ने हाम्रो दायित्व हो। हामी त्यो कानुनको परिपालना गराउँछौँ। कानुनले दिएको सुविधा, अधिकार उहाँहरूलाई उपयोग गराउनका लागि प्रशासन र प्रहरी अत्यन्तै सक्रिय ढङ्गले र आक्रामक ढङ्गले अगाडि बढ्छ।
राष्ट्रिय जनगणनाको तथ्याङ्क अनुसार धनकुटामा 60 वर्ष उमेरमाथिका ज्येष्ठ नागरिकको सङ्ख्या 15,000 भन्दा बढी छ। तीमध्ये अधिकांशले सरकारले दिने परिचय पत्र समेत पाएका छैनन्। त्यसैले ज्येष्ठ नागरिकलाई सवारी छुट सहितका सेवा सुविधा दिन स्थानीय सरकार र प्रशासनले सक्रियता देखाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
भनिन्छ नि, सानालाई माया गर्नु, ठुलालाई आदर गर्नु। सामान्य नागरिकले यो भनाइलाई अवलम्बन गर्नुपर्छ। सवारी साधनमा मात्र होइन, कुनै पनि क्षेत्रमा ज्येष्ठ नागरिकप्रति अवहेलना सह्य हुँदैन। त्यस्ता व्यक्तिलाई नैतिकताको पाठ सिकाउनु आवश्यक छ। तपाईलाई के लाग्छ? आफ्नो विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।
Pradesh Vishesh, presented by Asian Paints.